नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार अनि हार्दिक स्वागत छ। म ऋषि खतिवडा, कार्यक्रम हाम्रो स्वास्थ्यबाट। तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन। फेवा टेलिभिजनको स्थापना कालदेखि नै प्रसारणमा आएको कार्यक्रम हाम्रो स्वास्थ्य यहाँले हेर्दै आउनु भएको छ। साँच्चै नै मान्छे कसरी स्वस्थ रहनुपर्छ, यदि रोग लागिहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्ने त, तपाईँको आरोग्यता प्राप्तिका लागि हामी कोसिसमा जुटिरहेका छौँ। स्वास्थ्य सन्देशमूलक जानकारीहरू दिँदै आइरहेका छौँ। आजको अङ्कमा हामी कुरा गर्न चाहन्छौँ पेट सम्बन्धी समस्याका विषयमा, कलेजो रोगका विषयमा कुरा गर्न चाहन्छौँ। आज मसँग हुनुहुन्छ वरिष्ठ फिजिसियन डिएम डाक्टर सुबास भट्टराई हुनुहुन्छ, सहायक प्राध्यापक पनि हुनुहुन्छ काठमाडौँ युनिभर्सिटीका। उहाँले पेट छाती, उहाँले कलेजो पेट आन्द्राका विषयमा डिएम पनि गर्नुभएको छ ग्यास्ट्रो हेमाटोलोजीमा। एकजना मात्रै डाक्टर हुनुहुन्छ डिएम डाक्टर पोखरामा। अहिले मणिपाल शिक्षण अस्पतालमा आबद्ध हुनुहुन्छ दिउँसोको समय भने बिहान बेलुकी उहाँले ग्यास्ट्रो केयर सेन्टर सुरु गर्नुभएको छ पृथ्वी चोकबाट 100 मिटर तल नागढुङ्गा जाने बाटोमा। धेरै बिरामीहरूले आजकल डाक्टर सुबास भट्टराईलाई खोजिरहेका हुन्छन् कि उहाँले पेट आन्द्रा सम्बन्धी र कलेजो सम्बन्धी यावत रोगहरूको निदान गर्दै आउनु भएको छ। आजको अङ्कमा यसै विषयमा कुरा गरौँ, कलेजो कसरी बिग्रन्छ र कलेजोको क्यान्सर कसरी हुन्छ, मान्छेको खानपान यी आदि कुराले कलेजोलाई बिगार्छ। यही विषयमा डाक्टर साहबसँग कुराकानी जोड्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
हामी केही समयको अन्तरालपछि फेरि जुट्यौँ।
हजुर।
बिरामीले पेट दुख्यो पेट दुख्यो भन्छ, छातीनेर पनि देखाइरहेको हुन्छ, पेट दुख्यो भनिरहेको हुन्छ।
हो।
पेट दुख्ने धेरै कारणहरू छन्। अक्सर पेट दुखेको भन्ने बित्तिकै यो पाचन प्रणालीको कुनै पनि अङ्गमा काहीँ कतै समस्या आइरहेको हुनसक्छ र कहिलेकाहीँ कलेजो दुखाइलाई पनि पेट दुखाइ मान्छ मान्छेले।
हजुर। हजुर।
तपाईँको क्लिनिकमा अहिले कस्ता खालका बिरामीहरू आइरहेका छन्?
धन्यवाद सर। विशेष गरी जब बिरामीहरू क्लिनिकमा आउँछन्, म दिनौँ जस्तै 15 देखि 16 जना जस्तो बिरामी हेर्दैछु भने आधाभन्दा बढी बिरामी पहिले नै मलाई ग्यास्ट्रिक भयो, ग्यास्ट्रिक धेरै ठाउँमा देखाएँ भएन भनेर आएको मैले भेटेको छु। यो टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने समस्त दर्शकहरूलाई अथवा जति पनि पेटको समस्याले गुज्रिरहनु भएको छ, हरेक पेटको दुखाइ अथवा पेटको समस्या ग्यास्ट्रिक हुँदैन। हाम्रो गाउँले भाषामा हामी 100 जना समस्या भयो कि पेटकै समस्या भन्दा ग्यास्ट्रिक ग्यास्ट्रिक भन्दै हिँड्छौँ 100मा 100। जब 100मा सायद 10 जनालाई ग्यास्ट्रिक अल्सर हुनसक्छ। पेटमा धेरै अङ्गहरू हुन्छ, जसमा पेट, आन्द्रा, सानो आन्द्रा एउटा अङ्ग हो। धेरैजसो हाम्रो गाउँघरमा पेटमा केही समस्या भयो कि ग्यास्ट्रिक ग्यास्ट्रिक भन्ने गरेछौँ र समस्या कस्तो छ भने जुन ग्यास्ट्रिकको औषधि दिइन्छ, झोल औषधि अथवा ट्याब्लेटहरू, त्यसले पेटको कुनै पनि अन्य समस्या पनि त्यसले खाउँछ, केही आराम चाहिँ दिन सक्छ। पेट समस्या जस्तै मैले हेर्ने बिरामीहरूमा उहाँहरू त आउनुहुन्छ ग्यास्ट्रिक भनेर, तर मैले हेर्दाखेरि चाहिँ कति बिरामीहरू छ भने कोही बिरामी मात्र पेट ढुस्स भएर आउने भनेर आउनुहुन्छ, कति बिरामी मलाई पाचन क्रियामा समस्या छ भनेर आउनुहुन्छ, कति बिरामी मलाई कब्जियत छ, दिशा पातलो भइरहेको छ भनेर आउनुहुन्छ, कतिचोटि बिरामीहरू छाती पोल्ने, मात्र छाती पोल्ने भनेर आउनुहुन्छ, कति बिरामीहरू घाँटीमा केही अड्केको, खोकी लागिराख्ने, सुक्खा खोकी लाग्ने, निल्न गाह्रो हुने भन्ने समस्या आउनुहुन्छ, कति बिरामीहरू दिशा कालो भएर आउनुहुन्छ, कति बिरामीहरू दिशामा रगत गयो भनेर आउनुहुन्छ। भनेपछि रोगको प्रक्रिया फरक फरक छ, तर बिरामीलाई मात्र के थाहा छ भने यी सम्पूर्ण रोग ग्यास्ट्रिक भन्नेको छ। जस्तै म एउटा साधारण हामीले ग्यास्ट्रिककै कुरा गरौँ, एउटा समग्रमा हामीले एउटा रोग भन्छौँ एसिड पेप्टिक डिसअर्डर। यसलाई म तिन कुरामा डिभाइड गर्छु। मैले मात्र साधारण के भन्छ भने कुनै पनि बिरामीले समस्या लिएर आयो त्यसलाई ग्यास्ट्रिक भन्ने गर्छौँ र कतिपय अवस्थामा हामीले बिरामीलाई भिडियो एक्सरे गर्नुहोस्, एन्डोस्कोपी गर्नुहोस् भन्छौँ र एन्डोस्कोपीमा यदि तपाईँको घाउ कुनै देखिन्छ, कुनै घाउ साधारण लछारेको घाउ हुनसक्छ, कुनैमा हल्का सुन्निएको हुनसक्छ, कुनैमा तपाईँको छालै उक्किएर भित्री त्यो तपाईँको जुन पेटको आमाशयको अथवा सानो आन्द्राको मासु नै उक्किएको अवस्था हुन्छ, त्यसलाई नै हामीले अल्सर भन्छौँ। कतिपय अवस्थामा बिरामीको जाँच्दाखेरि केही पनि समस्या देखिँदैन र तर उसले समस्या धेरै महिनादेखि धेरै वर्षदेखि भनिरहेको हुन्छ आजकल कस्तोसम्म देखिएको छ भने विशेष गरेर पढेलेखेको मान्छेहरूलाई, अलि हेल्थ कन्सियस मान्छेहरूलाई जो मिडियामा हेरिराख्नुहुन्छ, पढिराख्नुहुन्छ पत्र पत्रिकामा, उहाँलाई पेटमा असहज भयो कि ग्यास्ट्रिक भन्दै उपचार गरेको भेटिन्छ। एन्डोस्कोपी, भिडियो एक्सरे सबै जाँचहरू कोलोनोस्कोपी गर्दाखेरि नर्मल देखिन्छ, तर उहाँलाई समस्या भइरहेको हुन्छ। र समस्या विशेष गरी कसरी हुन्छ भने बरु आफ्नो काम जति पनि गर्न सक्ने, काम व्यस्ततामा भुलेको थाहा नहुने, घरमा गएर केही नगरी बस्दाखेरि अथवा यति टोलाइराखेर बस्दाखेरि कतै कतै असहज भइराख्ने, कसैलाई दिशा पातलो भइराख्ने, कसैलाई कब्जियत भइराख्ने, राति सुतेपछि अप्ठ्यारो छैन, काम गर्दाखेरि अप्ठ्यारो छैन, तर केही नगरी बस्दाखेरि असहज भइराख्ने, ढुस्स भइहाल्ने, खानेबित्तिकै टोयलेट गइहाल्ने, यस्तो समस्या पनि देखिएको छ, जसलाई हामीले इरिटेबल बाउल सिन्ड्रोम भन्छौँ। यो म आफ्नो नेपाली भाषामा यसलाई चाहिँ म बिना कारण पेट रिसाउने भन्छु। पेट रिसाउँछ, उसलाई असिलो हुन्छ, त्यही कारणले गडबडी हुन्छ, तर जाँच्दाखेरि केही समस्या देखिँदैन।
जस्तो डाक्टर साहब, कहिलेकाहीँ यो अलिक ग्रोइङ एजका मान्छेलाई खाना खायो नर्मल छ, तर टोयलेट गइरहने, लङ टोयलेट गइराख्ने, पेट दुख्या पनि हुँदैन, तर खाना नपचेको हो कि के हो, फ्रिक्वेन्टली टोयलेट दिशा गर्न गइरहेको देखिन्छ।
हजुर हजुर हजुर। हो, यसको कारण दुई तिनवटा हुन्छ। एउटा यदि हामी पानी उमालेर खाँदैनौँ भने एक किसिमको कीटाणु हुन्छ जियार्डिया भन्ने, त्यसले त्यति ठुलो समस्या निकाल्दैन। तर तपाईँले भने जस्तै बारम्बार खाने बित्तिकै अलिकति पाचन क्रियामा कमजोरी, एक त्यो कारणले हुनसक्छ। दोस्रो, यदि तपाईँ कलेजो रोग लागेको छ भने त्यसले कलेजो काम भनेको चाहिँ पाचन क्रियाले हो। तपाईँको पित्त थैलीमा पत्थरीहरू छ अथवा केही कारणहरू छ भने नि त पित्त र कलेजो काम भनेको चाहिँ यो विशेष गरेर चिल्लोपना पचाउनलाई हुन्छ। यदि विशेष मान्छेले बोसो बढी प्रयोग गर्छ र उसको कलेजोमा अथवा पित्तथैलीमा केही खराबी छ भने पाचन क्रिया कमजोर पनि उसलाई दिशा पातो लाग्ने हुनसक्छ। दोस्रो। तेस्रो, एउटा इरिटेबल बाउल सिन्ड्रोमकै भेगमा एउटा यस्तो वर्ग छ जसलाई बढी दिशा लागिरहेको छ पातलो, एउटा यस्तो वर्ग छ जसलाई कब्जियत हुनसक्छ, र अर्को तेस्रो वर्ग जुनमा चाहिँ मिक्स कब्जियत र यो तपाईँको पातलोपनाको मिसावट जस्तो। त यी बिरामीले हमेसा के भन्नुहुन्छ भने दिशा गरेपछि मलाई आराम महसुस हुन्छ, दिशा गरेर गइसकेपछि अझै ननिक्लेको जस्तो महसुस हुने, अरूलाई समस्या नहुने, र यो समस्या मलाई गएको 6 महिनादेखि भन्दा बढी छ, जति ठाउँमा गए नि औषधि खाए निको हुन्छ, तर समस्या जताततै छ र जाँदाखेरि डक्टरले एन्डोस्कोपी कोलोनोस्कोपी नर्मल छ भन्नुहुन्छ। यसलाई म एउटा उदाहरण दिन चाहन्छु। हामीले गाउँघरमा यदि सयौँजना मान्छे भेट्यो र मलाई लामो समयदेखि टाउको दुखेछ भनेर मान्छे भेटिन्छ नि, टाउको दुखिरहेको छ भनेर सिटी स्क्यान एमआरआई गर्दाखेरि टाउकोमा सबैको रोग त देखिँदैन, किनभने यो टाउको दुखाइको मुख्य कारण त तनाव हो। घर आएपछि चिन्ता, घर आएपछि झगडा, कामको थकान, सबैलाई टाइमसँग कुद्नु छ, सबैलाई एक कदम अगाडि चल्नु छ, तनावै तनाव छ नि त। त्यसपछि मुख्य कारण तनावको कारणले नै टाउको दुखाइ भने जस्तै आजभोलि खानपिनमा विशेष ख्याल नहुनाले, के खाने के नखाने समयमा नहुनाले, बाहिर खाऊ खाजा भन्ने बित्तिकै तपाईँको जङ्क फुड मात्रै छ, विशेष गरी यो पढ लेखेको बाहिरी काम गर्ने मान्छेहरूलाई। भनेपछि एक किसिमको तनावमा हामी रहेका छौँ र खानपिनको विशेष ख्याल नभएको र खानपिनको घरमा जाने बित्तिकै खाजा भन्ने कुरा जस्तो नहुनाले एउटा रोग देखा परेको छ जसलाई हामीले इरिटेबल बाउल सिन्ड्रोम भन्छ। जसरी तनावले टाउको दुखाउँछ, सुन्दाखेरि अचम्म लाग्छ, तर आजभोलि यस्तो रोग देखेछ तनावले गर्दा पेटलाई समात्छ है, तनावले पेटलाई समात्छ र यसले त्यो अनुसारको अब यसले देखाउन थाल्छ।
राइट।
कसैलाई दुखी भन्नु थाल्नुहुन्छ, कसैलाई ढुस्स भयो भन्नुहुन्छ, कोही टोयलेटमा दक्कनु पऱ्यो भन्नुहुन्छ, कसैलाई कब्जियत भयो भन्नुहुन्छ। तनावै तनाव र खानपिनको विशेष ख्याल नहुनाले यो रोग देखेको छ, एउटा इरिटेबल बाउल सिन्ड्रोम। र अहिले मेरो क्लिनिकमा म म्याक्सिमभन्दा म्याक्सिमम जति हेल्थ कन्सियस हुनुहुन्छ, जति बिरामी म धेरै ठाउँमा देखाएछ, थाकेँ, कहीँ पनि मेरो रोगको निदान भएन, मैले सबैलाई उहाँलाई यही इरिटेबल बाउल सिन्ड्रोम भनेर नै पत्ता लगाएर उपचार गर्दा धेरै बिरामीहरूलाई खुसी भएको देखेको छु। धेरै बिरामीहरू आफ्नो उपचारमा राम्रो भएको भनेर आउनुभएको छ। पहिला बिरामीहरू सर गाह्रो भइरहेको बिरामी पनि अहिले 1 महिना 2 महिना फलोअपमा चाहिँ धेरै नै फरक पर्यो भन्दै आउनुभएको छ। त मुख्य कुरा यो रोगमा उपचार भनेको आफ्नो रोगको पहिचान हो। म बिरामीलाई भन्ने गर्छु क्या, हेर्नुहोस् ए तपाईँको कोही मान्छे रगतै छादेर अल्सरै भएको रहेछ भने पनि 6 महिनामा निको हुन्छ। यो तपाईँको कस्तो रोग हो त नि, तपाईँलाई हेरेर कसैले तपाईँ बिरामी भन्दैन। यदि कसैको पेटको रोगको समस्या भने मान्छे दुब्ला पातलो भइसकेको हुन्छ, उसले आफूले भन्छ हो त नि सर म त 6 वर्षदेखि यस्तै छु, 3 वर्षदेखि यस्तै छु, कसैले मलाई दुब्लायो भन्दैन, कसैले मलाई नराम्रो भन्दैन, त आफ्नो रोगको पीडा आफैसँग छ। बिरामीले अनुहारमा देखिँदैन मेरो, त पीडा आफ्नैसँग छ। मैले उहाँलाई भन्छु हेर्नुहोस् 3 वर्षदेखि यस्तै थियो, आज नै यस्तै छ, 3 वर्ष पनि सायद यस्तै हुनसक्छ। मेन कुरा आफ्नो रोगको पहिचान गर्नुहोस्, रोग यस्तै खालको हो, यसलाई चिन्ता नलिनुहोस्। जति चिन्ता लियो, जति यसलाई खोजनीति गर्दै झन् बढेर आउँछ। यसलाई बरु आफूलाई समस्या हुँदाखेरि आफू भुलिदिने, केही काममा गरिदिने, केही नगरी यत्तिकै बसिराख्दा झन् समस्या बढेर आउँछ।
यस्ता किसिमको विशेष गरी बिरामीहरू बढी भेटेको छु एक। दोस्रो मैले अर्को भेटेको बिरामीहरू ग्यास्ट्रिक ग्यास्ट्रिक भन्दै आउँछ, तर उहाँको एन्डोस्कोपी जाँच गर्दाखेरि कस्तो देखिन्छ भने जुन हाम्रो खाना खाने नली र पेटको भाग हल्का लुज हुन्छ र त्यसले गर्दाखेरि चाहिँ बिरामीले धेरै खाइदियो भने त्यो हुलुक हुलुक माथि आउने र थोरै खान्छ भने ग्यास माथि माथि आउने र विशेष गरी यी समस्या बिरामीहरू छाती पोल्यो, छाती दुख्यो, घाँटीमा केही अड्कियो भन्दै आएको बिरामी पनि मैले धेरै भेटेको छु। यी बिरामी ग्यास्ट्रिक नै भनेर उपचार गर्न मिल्दैन, त्योभन्दा हल्का फरक हुन्छ। यसलाई हामीले GERD भन्छ अथवा रिफ्लक्स डिजिज भन्छ। रिफ्लक्स भनेको पेटको कुराहरू माथि आउने। नर्मली हामीले खाएको कुरा चाहिँ माथिको कुरा घाँटीबाट हुँदै खाना नली हुँदै पेटमा जान्छ र त्यो हुँदै तल आन्द्रामा जानुपर्ने हो। तर यी बिरामीको के हुन्छ भने यो खानेकुरा चाहिँ खाना खाने नली र पेट चाहिँ खोक्लो भएको हुनाले पेटमा रहेको खानेकुरा अथवा खानपिन राम्रो गर्नु हुनाले ग्यास त्यो नै माथि माथि आइन्छ, जसले गर्दाखेरि यहाँ छातीमा दुखेर आउने, छाती पोलेर आउने, विशेष गरी यो समस्या चाहिँ बिहान पख अथवा सुतेपछि हुने गर्दछ। कसै कसै बिरामी लामो समयसम्म सुक्खा खोकी लाग्यो भन्दै आउनुहुन्छ, कति बिरामी मलाई घाँटीमा केही अड्कियो भने जस्तै आउँदै हुन्छ। यस्ता किसिमको बिरामीहरू पनि मैले भेटिरहेको छु। यो चाहिँ पेटको सन्दर्भमा। र आधाभन्दा बढी बिरामी मेरा जति नै आइरहेका छन् कलेजोको खराबी अथवा रक्सीको अमल अथवा रक्सीले गर्दाखेरि कलेजो बिग्रेको अथवा सिरोसिस अथवा हेपाटाइटिस बी र सीका केसहरू पनि आइरहेको छ दोस्रो वर्गमा।
जस्तो डाक्टर साहब, यो चाउचाउहरू जङ्क फुड खानेहरूलाई पनि कलेजोमा समस्या आउँछ?
कलेजोमा हजुर, कलेजोमा डाइरेक्टली त म त्यसरी समस्या आइहाल्छ त भन्दिनँ, तर जति पनि जङ्क फुडहरू छ, जस्तै म भन्न चाहे चाउचाउ, दालमोट, हाम्रो चाउमिनहरू, यसमा चाहिँ बढी अजिनोमोटोहरू हालिरहेको हुन्छ।
रक्सीले त बिस्तारै कलेजो खत्तम गर्दै जान्छ।
यसले प्रत्यक्ष रूपमा चाहिँ तपाईँको पेट र आन्द्रालाई ग्यास्ट्रिक मात्रै नभएर अल्सरसम्म गराउन सक्छ।
ग्यास्ट्रिक हुन्छ सुरुमा, ग्यास्ट्रिक बिग्रिँदै अल्सर हुन्छ, अल्सर बिग्रिँदै गएपछि क्यान्सर हुन्छ हो।
हो, हामीले गाउँले समाजमा यसरी नै बुझेका छौँ। खास यस्तो त होइन, तर यसरी पनि भन्न र बुझाउन सकिन्छ बिरामीलाई। म आफ्नो भाषामा के भन्छु भने ग्यास्ट्रिक भनेको खास यो शब्द ग्यास्ट्राइटिस भन्ने शब्दबाट आएको हो।
हो।
यो हाम्रो प्याथोलोजीको डेफिनेसन हो। ग्यास्ट्राइटिस भनेको जहिले हामीले TIS पछाडि आउँछ भने चाहिँ त्यो चाहिँ इन्फ्लामेसन, जस्तै एपेन्डिसाइटिस। एपेन्डिक्स नर्मल आन्द्रामा एउटा सानो झुन्डेको एउटा सानो भाग हो जुन खासै त्यसको महत्त्वपूर्ण छैन। यसको महत्त्वपूर्ण जनावरहरूमा छ। यसले चाहिँ हरियो सागसब्जीहरू, हरियो घाँसमा पचाउन महत्त्व गर्छ। मान्छेमा यो चाहिँ एकदमै सानो भएर आएको छ क्या, यसको खासै महत्त्व हुँदैन। एपेन्डिक्स नर्मल अर्ग्यान हो। एपेन्डिक्स सुन्नियो भने एपेन्डिसाइटिस। हेपाटो भनेको कलेजो, हेपाटाइटिस कलेजो सुन्नेको अवस्था हेपाटाइटिस। जस्तै अब तपाईँको मैले एपेन्डिसाइटिस भने टन्सिल नर्मल हुने कुरा हो, भित्र टन्सिल सुन्नियो भने टन्सिलाइटिस।
टन्सिलाइटिस।
त्यसै नै ग्यास्ट्रो भनेको पेट, पेट सुन्नेको अवस्थालाई ग्यास्ट्राइटिस भनिन्छ। त पेट सुन्नेको भनेर हेर्न गाह्रो हुन्छ, जस्तै जस्तै टन्सिल त बाहिरबाट हेर्नु मिल्यो, टन्सिलाइटिस भन्यो। त त्यसै नै तपाईँको एपेन्डिक्स चाहिँ जब अपरेसन गरिन्छ सुन्नेको देखिन्छ, त पेट त यति सजिलै देखिँदैन ग्यास्ट्राइटिस। खास ग्यास्ट्राइटिस किन भन्छ भने जब हामीले
भनेको पेट त्यो हाम्रो आमाशय
हजुर
स्टोमक त्यो पनि सुन्निएको हुन्छ ग्यास्ट्रिक हुँदाखेरि, ग्यास्ट्राइटिस हुँदा।
हजुर यसलाई हामी कसरी बुझ्छौँ भने हामीले एन्डोस्कोपी गर्छौँ र त्यसको सानो मासु कोतार्छौँ र त्यो मासु कोताएर हामीले जाँच्न दिन्छौँ र त्यो जाँच्न दिएको मासुको रिपोर्टमा यदि सुन्नेको अवस्था देखियो भने यो ग्यास्ट्राइटिस हो। म अब सिम्पल तपाईँलाई एउटा उदाहरण दिन्छु। तिनवटा रोगको बारेमा कुराहरू। ग्यास्ट्राइटिस एउटा हामीले सिम्पल ग्यास्ट्राइटिस भन्छौँ, र सेकेन्डमा इरोजन भन्छौँ र तेस्रोमा अल्सर भन्छौँ। तपाईँको बिरामीलाई मानौ यो एउटा छालाको उदाहरण दिएँ मैले। यदि यो छालामा उसले सपोज यो छाला नभएर यसलाई पेटै मानौँ, यो आमाशय मानौँ, बिरामीले मलाई गाह्रो भयो भन्दै आयो, मानौँ गाह्रो भन्दै आयो, मैले एन्डोस्कोपी गरेँ, खासै मैले घाउसाउ केही देखिनँ भने मैले बिरामीलाई के भन्ने गर्छु भने तपाईँलाई अल्सर भएको छैन, दानाहरू पनि केही देखेको छैन, मात्र तपाईँलाई ग्यास्ट्रिकको समस्या हो, तपाईँ औषधि खानुहोस् आराम हुन्छ। अब दोस्रोमा जाउँ, कतिचोटि के हुन्छ हामीले कहिले लछार्छ भन्छौँ नि, कहीँ चोट लाग्यो भने अथवा कहीँ ठोसियो भने लछार्छ, दाना देखिन्छ, सानो सानो रातो रातो दाना, यसलाई चाहिँ हामीले इरोजन भन्छौँ। अब यो इरोजन बिग्रिँदै गयो भने अल्सर हुनसक्छ। अब मानौँ यही आमाशयमा हाम्रो छाला उक्कियो, छाला उक्कियो माथि बाहिर पत्र, बाहिर छाला उक्किएको पत्र उक्किएको अवस्थालाई हामी अल्सर भन्छौँ है। र यो अल्सर यदि लामो समयसम्म बिग्रिँदै गयो यो अल्सर, अथवा हामीले उपचार गऱ्यौँ अल्सरको तर निको नै भइरहेको छैन भने त्यस्तो अवस्था हामीले के सोच्नुपर्छ, कतै यो क्यान्सरको लक्षण त होइन भनेर। अल्सर बिग्रिएको क्यान्सर भन्दा नि जुन अल्सर उपचार गर्दा गर्दा निको हुँदैन भने त्यसमा कतै भित्र लुकेको क्यान्सरको तत्त्व त छैन भनेर खोज्नुपर्ने हुन्छ। मैले त्यसरी बिरामीले भन्छु, ग्यास्ट्रिक समस्या बताउनु भयो बिरामीले, तर हामीले एन्डोस्कोपी गर्दाखेरि घाउ देखेनौँ, इरोजन भनेको लछाएको अवस्था, यो बिग्रेर अल्सर हुनसक्छ। अल्सर भनेको तपाईँको छाला नै उक्किएको अवस्था। अब अल्सर पनि फेरि तपाईँ दुई तिन थरीको हुन्छ। अल्सरमा कस्तो हुन्छ भने मात्र छाला उक्किएको अवस्था हुनसक्छ, कहिले कहिले त्यो अल्सरबाट रगत बगिरहेको हुन्छ। यदि अल्सरबाट रगत बगिरहेको छ भने बिरामीले महसुस गर्दैन, त कहिले कहिले कस्तो हुनसक्छ भने दिशा थाहा नपाइकन कालो हुनसक्ने, खाना खाने बित्तिकै दुख्ने, खाली पेट बस्नै नसक्ने, एउटा हङ्गर पेन भन्ने छ कि अरूलाई भन्दा छिटो भोक लाग्ने र भोक लाग्ने बित्तिकै सहन नसक्ने, एउटा ती समस्या आउन सक्छ। एउटा कहिले कहिले चाहिँ यदि रगत धेरै नै बगिरहेको छ भने मुखबाट रगत पनि छात्ने हुनसक्छ र मुखबाट रगत छात्यो भने क्यान्सर भन्ने सोच्नु पर्दैन। र कहिले कहिले थाहा नपाइकन दिशा कालो पनि हुनसक्छ। कतिपय अवस्थामा के हुन्छ भने दिशा कालो चाहिँ नहुने, तर थोपा थोपा रगत जाँदै मान्छेको शरीरबाट रगत कम भइराख्ने। जस्तै कुनै पनि बिरामी यदि कोही रगत कम छ भने आउनुहुन्छ र पेटको समस्या बताउनुहुन्छ भने हामीले एन्डोस्कोपी गरेर कतै तपाईँले अल्सर अथवा क्यान्सर त पाइराख्नु भएको छैन भने एकचोटि हेर्नुपर्ने आवश्यकता हुन्छ।
जस्तो डाक्टर साहब, ग्यास्ट्रिक हुँदाखेरि प्राय मान्छेको यहाँ मुटुनेर दुखिरहेको हुन्छ।
हजुर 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 मजाले, हजुर हजुर
धेरैले मुटु दुख्यो भनेर कार्डियोलोजिस्ट डक्टर कहाँ पनि गइरहेको हुन्छ। ग्यास्ट्रिकको कोही कार्डियो डक्टर कहाँ जान्छन् र कोही रियल मुटुको प्रब्लम बोकेको मान्छेहरू फेरि ग्यास्ट्रिक हो कि भनेर चाहिँ फिजिसियनका ग्यास्ट्रो डक्टर कहाँ जान्छन्।
हजुर हो, हजुरले सही कुरा भन्नुभयो। मैले पनि अब
यो खालको चाहिँ नि बिरामीको फिलिङ्स, उसको दुखाइले शङ्का त रह्यो नि त, कता ग्यास्ट्रिकले पनि मुटु असर गरे हो कि अथवा मुटु नै दुख्यो भनिरहेको हुन्छ।
हजुर दैनिक मेरो क्लिनिकमा एउटादेखि दुईवटा केस कार्डियोलोजीबाट रिफर मैले भेटिरहेको छु। हाम्रो समाजमै कस्तो भइदियो भने बिरामीले यहाँ जब गाह्रो हुन्छ यो भागमा, अनि यो गाह्रो भागमा चाहिँ अलिक भुक्लो भुक्लो हानेकोले महसुस गर्छ क्या। अनि गाउँलेलाई मैले अलिक कति चाहिँ गाउँलाई सोधेँ भने उहाँले यो भाग यो मुटु दुख्यो भन्नुहुन्छ क्या। मुटु देब्रे भाग यो भागमा हुन्छ, मुटु दुख्दैन खासै भन्यो भने। मुटु जब दुखाइ हुन्छ, मुटु दुखाइ भनेको हामीले हार्ट एट्याकसम्म भन्छौँ। त्यो दुखाइ यति नराम्रो दुखाइ हुन्छ कि हाम्रो भाषामा भनिन्छ 10 किलो ढक छातीमा राखेको छु भन्छ बिरामीले, र यस्तो दुखाइ कहिले भएको छैन। तपाईँ दिनौँ जस्तो यो दुखाइ हुन्छ भने त्यो मुटु दुखाइ होइन। मुटु तब दुख्छ जब हार्ट एट्याक भइसकेको हुन लागेको हुन्छ र त्यही बेला बिरामीलाई विदिन आधा घन्टा या 1 घन्टा ऊ हस्पिटल धक्कुनै पर्छ। त्यस्तो कहिले अहिलेसम्म नदुखेको दुखाइ बिरामीलाई महसुस हुन्छ हार्ट एट्याक हुँदाखेरि। यहाँ गरुङ्गो 10 किलो ढक राखेको छु, यो हातै भारी भएर आउँछ, पसिनै पसिना आउँछ र बिरामीलाई आफैलाई के लो लो मलाई के भयो के भयो के भयो, हामी इम्पेन्डिङ डुम भन्छ त्यो शब्दलाई, लो के भयो म मरिहाल्छु के भयो कसो भयो भन्ने खालको एउटा हुन्छ। तर दिनौँ जस्तो यहाँ भुक्लो भुक्लो गर्ने चाहिँ यो मुटुको समस्या होइन।
जस्तो यो मुटुनेर नै चस्स चस्स यहाँनिर चस्स चस्स दुखिरहेको हुन्छ कि कहिले यहाँनिर
र मैले भने बिरामीलाई हजुर हो तपाईँले मुटु भन्नुभयो त तपाईँले मुटुको भाग चाहिँ देखाउनु भएको छ। मुटु भनेको तपाईँको यो भागमा हो, यो हो मुटुको भाग है, मुटुको भाग यो हो होइन।
मुटु यहाँ नै हुन्छ।
बिरामीले चाहिँ यहाँ समात आउँछ र यहाँ कस्तो ग्यास्ट्रिक जब हुन्छ बिरामीलाई, विशेष गरी आमाहरूलाई भन्नुहुन्छ, उहाँले के भन्छ नि मेरो यो चलेको महसुस भयो, जस्तै टाइट लुगा लगाउनुहुन्छ तल, हाम्रो आन्द्रा नर्मली यसरी चलिरहेको पर्ने कुरा हो कि जब ग्यास बढी पैदा हुन्छ त्यो आन्द्रा बढी थिचिन्छ र त्यसले त्यो ग्यासलाई धकाल्न खोज्छ, त्यसले तपाईँलाई यो कोपारेको त भुक्लो भुक्लो भएको याद हुन्छ र बिरामीलाई भुक्लो भुक्लो हुने बित्तिकै उसले के भन्छ भने मुटु भन्ने चलन छ। एक त जनमासमा गाउँले जनमासमा यो ठाउँलाई नै मुटु पोल्यो भन्ने चलन छ, पोल्छ अनि यसलाई मुटु भन्ने चलन छ कि है। र इभन हाम्रो शब्दमा पनि हामी एउटा हार्ट बर्न भन्छौँ कि यो जब रिफ्लक्सको कुरा आउँदाखेरि जब छाती पोल्दै आउँछ यसलाई चेस्ट पेन नभने हार्ट बर्नको संज्ञा दिएको छ हामी किताबमा भने। भनेको बिरामीले यसै व्यक्त गर्छ उसको मुटु नै यो पोल्दै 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 आएर यो मध्य भागमा आउँछ, अनि मध्य भागमा छातीमा चाहिँ मुटु हुन्छ। अनि एउटा मान्छेलाई जनमानस विश्वास छ यो पोल्ने हुनाले उसले मुटु पोल्यो भन्दै आएको हुन्छ कि।
जस्तो डाक्टर साहब, अब ग्यास्ट्रिक चाहिँ दुख्दै जाँदाखेरि यता सर्दै जाने, शरीरतिर अन्तत पनि सर्दै जाने भन्ने कुराहरू त्यो हो कि होइन?
हो कति पटक मेरो एउटा अचम्म एउटा बिरामी आउनुभएको थियो सायद एक हप्ता अगाडि, उहाँलाई के भन्ने छ भने उहाँले के भन्नु भने सर मलाई जहाँ छोयो नि दुख्छ भनेर भन्नु। अनि मलाई चाहिँ डाक्टर साहबले भनिदिनु, डाक्टर साहब भने उनीहरूले गाउँले डाक्टर साहबले भन्नुभयो भने उहाँले गाउँकै कसैले कि तपाईँको यो ग्यास्ट्रिक बिग्रिएर शरीरभरि फैलिएर तपाईँलाई दुखेको भने त्यस्तो भन्ने केही हुँदैन। ग्यास्ट्रिक भन्दा भने ग्यास्ट्रिक समस्या होइन, ग्यास्ट्रिक अथवा अल्सरले मात्र यो भागलाई असर गर्छ। यदि त्यो ग्यास माथि माथि गयो भने छाती पोल्न थाल्छ, तर जिउ दुख्ने, ढाड दुख्ने, खुट्टा दुख्ने यी भन्ने शब्दहरू चाहिँ ग्यास्ट्रिकमा हुँदैन, ती अन्य कारणले होला।
सर्दै सर्दै जान्छ भन्ने कुरा चाहिँ होइन है।
जस्तै मैले कतिचोटि बिरामी भेट्छु, यदि कुनै बिरामीलाई हाम्रो जनमानस त्यही छ, म कतिचोटि क्याम्पहरूमा गइरहेको हुन्छु, विशेष गरी म चाहिँ सामाजिक क्याम्पहरूमा गइरहेको हुन्छु र म विशेष गरी भ्रमहरूको बारेमा बढी भन्छु। यदि मेरो एउटा फेसबुक पेज छ ग्यास्ट्रो केयर भनेर, GASTROCARE, त्यहाँ मेरो इन्टरभ्यू हेर्न सक्नुहुन्छ। म विशेष गरी भ्रमहरूको बारेमा भनिदिन्छु। कतिचोटि बिरामी के हुन्छ भने यदि उसलाई कुनै एउटा रोग भन्यो प्रेसर, अथवा सुगर। अब उहाँले उहाँको नङ, चाहे नङ दुखोस्, चाहे छाला दुखोस्, चाहे कपाल दुखोस्, सबै त्यही कारणले हो भने सोध्नुहुन्छ क्या। र मलाई ग्यास्ट्रिक छ भनेपछि अब यो सबै जे दुखाइ भयो ग्यास्ट्रिक भन्ने त्यस्तो भन्ने हुँदैन। एउटा रोगसँग अर्को रोग हुनसक्छ। तर धेरै जस्तो अवस्थामा के हुन्छ भने बिरामीहरू यसरी उपचारको दरमा यति भागिराख्नुहुन्छ, भागदौड गरिरहेको हुन्छ, बिचरा यहाँ गएर ठिक हुन्छ, त्यहाँ गएर ठिक हुन्छ भने एउटा तनाव बसिरहेको हुन्छ कि। र विशेष गरी चाहिँ पुरानो ग्यास्ट्रिक भन्ने बिरामी त यति तनावमा हुनुहुन्छ कि यो दुखाइको कारण त म त तनावले भन्छु, तनावले अथवा थकाइ मार्न नपाएर अथवा अन्य विविध कारणले पनि जिउ दुख्ने, मासु दुख्ने भन्ने हुनसक्छ।
जस्तो चाहिँ नै अब मुखबाटै उसको एनससम्म, जस्तो तपाईँले भन्नुभएको यो स्टोमकको साइजमा मात्रै, आमाशयको वरिपरि मात्रै ग्यास्ट्रिकको प्रब्लम हुन्छन् कि त्यो चाहिँ सानो आन्द्रा ठुलो आन्द्रा सबै ड्युडेनमसम्मै ग्यास्ट्रिकको प्रब्लम हुन्छ?
हजुर, जब हामीले ग्यास्ट्रिक र अल्सर कुरा गर्छौँ, यो विशेष गरेर आमाशय र सानो आन्द्राको पहिलो भाग ड्युडेनम D1 भन्छौँ, त्यहाँसम्म मात्रै हुन्छ। जब हामीले कब्जियतको कुरा गर्छौँ, जब हामीले दिशा पातलो कुरा गर्छौँ, हामी विशेष गरेर ठुलो आन्द्राको रोगको कुरा गर्दैछौँ। दिशामा रगत जाने अनि यो नाइटभन्दा तल दुख्ने ठाउँमा चाहिँ हामीले ठुलो आन्द्राको रोगको अथवा अन्य अङ्गहरूको कुरा गर्छौँ।
हजुर।
जब हामीले ग्यास्ट्रिक कुरा गर्छौँ, हुन त हाम्रो धेरै मुखदेखि तल मलद्वारसम्म धेरै लामो छ, तर कम्तीमा माथिल्लो भागको 30% जति मात्रै भागमा मात्रै हामी यो ग्यास्ट्रिक अल्सर कुरा गर्छौँ। मध्य आन्द्राहरूमा जुन सानो आन्द्रा धेरै लामो हुन्छ, मध्य आन्द्रा जुन 4-5 मिटर लामो हुन्छ र पछि 1.5 मिटर लामो जुन ठुलो आन्द्रा हुन्छ, यसमा विशेष गरेर बिरामीहरू तल्लो पेट दुखिराख्यो भन्ने अथवा कब्जियत भइराख्यो भन्ने अथवा दिशा पातल भइराख्यो भन्ने यी समस्याले आउँछन्। र यदि कोही 50 वर्षभन्दा माथिको व्यक्ति नियमित कब्जियतको शिकारमा हुनुहुन्छ भने हामी उहाँलाई चाहिँ एउटा तलबाट मलद्वारा जाँदै कोलोनोस्कोपी जाँच गर्नु भन्छौँ, किनभने यो लुक्न सकेको क्यान्सरको प्राथमिक अथवा प्रारम्भिक चरणको लक्षण पनि हुनसक्छ। त्यसैले मलद्वार रगत जाने, मलद्वार रातो रगत जाने अथवा मलद्वारमा चाहिँ कालो रगत जाने अथवा तल्लो पेट दुखिराख्ने, कब्जियत भइराख्ने, यदि उमेर पुगेको मान्छे 50 वर्षभन्दा माथिको मान्छे छ भने उहाँले सतर्कता अप्नाउनु पर्ने हुन्छ। यसलाई साधारण सोच्नु हुँदैन।
डाक्टर साहब, लगभग हामी आजको लागि कार्यक्रमको अन्त्यमा छौँ। धेरै कुराहरू छन् गर्न बाँकी त है, पाचन प्रणाली सम्बन्धी यावत समस्याहरू आउँछन्, त्यो विषयमा धेरै छ कुरा गर्न।
हजुर
र अहिलेसँग सन्दर्भको कुनै त्यस्तो छ छोटो कुरा छ बाँकी कुरा?
हजुर, अहिले आएर मात्र हामीले आज विशेष गरेर पेटको सम्बन्धी कुरा गऱ्यौँ। कलेजो सम्बन्धी रोगीहरू पनि धेरै नै देखिरहेको छु। जब म पोखरा आएको थिएँ, हामी यो ग्यास्ट्रिक संस्था खोलेको हाम्रो 6 महिना जति भयो। मेरो हेतु नै सकभर बिरामीले यहीँ उपचार पाओस्। कति बिरामीहरू थाहा नभएर अथवा यहाँ उपचार हुँदैन। अनि एकचोटि कस्तो परिपाटी पनि देखेँ भने पोखरामा अलिक छिट्टै विश्वास गरिहाल्न नसक्ने हो कि अथवा पहुँचवाला व्यक्तिहरू धेरै भएर हो कि काठमाडौँ जान सक्ने हामीसँग क्षमता छ भनेर हो कि पोखरामा अलिकति उपचार गर्न अलिक हिचकिचाएको व्यक्तिहरू मैले धेरै देखिरहेको अवस्थामा मेरो जुन डिग्री छ डिएम गरेको, हामी साथीहरू धेरै जस्तो काठमाडौँमा छौँ, 5-6 जना साथीहरू काठमाडौँ बाहिर, म मात्र अहिले एकजना अवस्थित छु। म यहाँको उद्देश्य नै सकभर यहाँको बिरामीलाई यहीँ उपचार गर्न सकौँ। जब बिरामी कुनै उपचारको लागि काठमाडौँ त बाहिर जान्छ, ऊ मात्रै जाँदैन, उसँग उसको परिवार जान्छ, आर्थिक खर्च जान्छ। जुन उपचार गर्न सकिन्थ्यो त्यो मात्रै होइन, दोब्बर खर्च अरूको खाना, बस्न, लाउन त्यसमा खर्च हुन्छ। म चाहिँ यो ठाउँबाट के भन्न चाहन्छु बिरामीलाई, कुनै पनि पेट र कलेजोको समस्या छ भने, विशेष गरी कलेजोको एउटा रोग हुन्छ सिरोसिस भनिन्छ, जसलाई कलेजो खराब भएको अवस्थामा यस्तो बिरामीको नि उपचार पहिला पहिला हामीले खासै उपचार हुन्न भनिन्थ्यो भने आजभोलि उपचार सिरोसिस भनेको,
सिरोसिसलाई नै क्यान्सर भनिन्छ कि सिरोसिसलाई एउटा क्यान्सरको उन्मुख पोइन्ट मानिन्छ?
हजुर हजुर, सिरोसिस भनेको नियमित लामो समयसम्म कलेजो बिग्रिँदै गएपछि, कलेजो खराब भएपछि हुने समस्या लिएर जो बिरामी आउँछ, जस्तै जन्डिस भइराख्ने, पेटमा पानी जमेर सुन्निराख्ने, खुट्टा सुन्निराख्ने, मान्छे दुब्लाएर जाने, यी समस्या भएको व्यक्तिलाई हामी सिरोसिस भन्छौँ। र सिरोसिस भएका व्यक्तिलाई के के समस्या हुनसक्छ भन्दाखेरि मुखबाट रगत छाड्ने, दिशामा रगत जाने, बेला बेला बेहोस हुने, बेला बेला मान्छे ढल्ने, छटपटिने, कतिपय अवस्थामा यी व्यक्तिहरू होस गुमाएर आउनुहुन्छ, कतिपय अवस्थामा यी बिरामीहरू पिसाब कम भएर आउनुहुन्छ, कतिपय अवस्थामा रगत कहीँबाट बगेर थामिने नथामिने, यी समस्याहरू सिरोसिसमा आउँछन्। र सिरोसिसको उपचार नगरेको अवस्थामा कलेजोको क्यान्सर पनि हुन्छ। कलेजो क्यान्सरको मुख्य कारण नै सिरोसिस हो। र हाम्रो समाजमा सिरोसिसको मुख्य कारणको रक्सीको अमल, जसले नियमित रक्सी दिनौँ जस्तो प्रयोग हुन्छ, चाहे त्यो लोकल होस्, चाहे त्यो बियर होस्, चाहे त्यो ब्रान्डी होस्, चाहे red label, black label, double black नै किन नहोस्, सबै रक्सीले नियमित तपाईँ 10-15 वर्षसम्म नियमित रक्सी पिउँदै हुनुहुन्छ भने तपाईँलाई कलेजोको रोग हुने सम्भावना बढिन्छ। कलेजो रोग पनि फेरि तीन थरीको हुन्छ, एउटा फ्याटी लिभर भन्छौँ, एउटा स्टेटोहेपाटाइटिस भन्छौँ र अन्तिम अवस्थामा सिरोसिस भन्छौँ। एक रक्सी हो हाम्रो समाजमा। दोस्रो आजभोलि हेपाटाइटिस बी र सीका रोगीहरू पनि देखिरहेका छन्। मैले कतिपल्ट भेटेको छु हेपाटाइटिस बी र सीका रोगीहरूमा 10 वर्षदेखि हेपाटाइटिस बी छ, 10 वर्षदेखि हेपाटाइटिस सी छ, मलाई केही भएको छैन, म सानोतिनो औषधि खान्छु, दबाई खान्छु, जन्डिसको भनेर बेला बेला औषधि खान्छु अथवा आयुर्वेदिक औषधि खान्छु भन्नुहुन्छ। म यो व्यक्तिहरूलाई के भन्न चाहन्छु भने 20 वर्षमा हरेक हेपाटाइटिस बी र हेपाटाइटिस सीका बिरामीहरू, विशेष गरेर धेरै जस्तो धेरै, विशेष गरी हेपाटाइटिस सीका बिरामीहरू 20 वर्षभित्रमा कलेजोलाई बिगार्छ। त्यसैले यो भ्रममा नपर्नुहोस् कि मलाई 5 वर्षदेखि मलाई केही भएको छैन, 10 वर्षदेखि केही भएको छैन, तर आउने समयमा तपाईँको कलेजोमा खराब गर्न सक्छ, सिरोसिस गर्न सक्छ। हेपाटाइटिस बी र हेपाटाइटिस सीले आफैमा छुट्टै पनि कलेजो क्यान्सर गर्न सक्छ। दोस्रो कुरो, पहिला हेपाटाइटिस बी र सीको त्यति राम्रो औषधि उपलब्ध थिएन, अहिले खाने चक्की नै उपलब्ध छ। हेपाटाइटिस बी र सीको हरेक लेभलमा औषधि उपचार सम्भव छ। आज तपाईँलाई हेपाटाइटिस बी र सी लागेको छ, औषधि गर्नुहोस् ताकि भोलि कलेजो बिग्रिँदै नजाओस्। कलेजो बिग्रिने तर्खरमा छ, सिरोसिस नहोस् भने पनि औषधि गर्नु मिल्छ। सिरोसिस भइसकेको छ भने पनि क्यान्सर नहोस् भने उपचार गर्न मिल्छ। यदि तपाईँको कोही व्यक्तिहरूलाई कसैलाई हेपाटाइटिस बी र सीको बारेमा थाहा छ, कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँलाई पठाइदिनुहोस्। हेपाटाइटिस बी र सीलाई लुकाएर राख्नु हुँदैन। यो रोग आफूसँग मात्रै नभएर घर परिवार सबैलाई सर्न सक्छ। त्यही कारणले हेपाटाइटिस बी र सीको उपचार सम्भव छ, पहिलाभन्दा धेरै सस्तो छ, राम्रो छ, उपचार गर्न मिल्छ। हेपाटाइटिस बी र सीको उपचार गरौँ, सिरोसिस हुन नदिउँ। कलेजो सम्बन्धीमा, रक्सी सम्बन्धीमा रक्सी नपिउनुहोस्। सिरोसिस भइसक्यो अप्ठ्यारो मान्नुहोस्, उपचार सम्भव छ, हरेक लेभलमा उपचार सम्भव छ। तर नियमित डक्टरलाई देखाउनु पर्यो, नियमित कलेजो विशेषज्ञलाई देखाउनु पर्यो, तर रक्सी बिल्कुलै बन्द गर्नु पर्यो।
डाक्टर साहब, यहाँको यो उल्लेखनीय समय र संवादको लागि thank you so much.
नमस्कार, धन्यवाद।
Thank you once more. आज साँच्चै हामीले पेट सम्बन्धी समस्याहरूको विषयमा चर्चा गऱ्यौँ। ग्यास्ट्रिक्स, जसलाई हामी ग्यास्ट्राइटिक्स भन्छौँ, यो कसरी हुन्छ र कलेजो बिग्रिने कुराहरू के के छन्, यो विषयमा कुरा रह्यो। समयअनुकूल फेरि हामी यो पाचन प्रणाली सम्बन्धी अरू कुनै थप रोग र त्यसका सावधानीको उपाय र जानकारीका विषयमा हामी जुट्ने नै छौँ। आजको लागि डाक्टर सुभाष भट्टराईलाई धेरै धेरै आभार व्यक्त गर्दै म ऋषि खतिवडा पनि बिदा चाहन्छु। नमस्कार।
नमस्कार।